गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 23 का सबिन केसी।
ठिक छ, ठिक छ, सेपमा बस, पहिला सेपमा बस, केही छैन, केही भएको छैन, खेल। ए खेल। अवस्थी मागमा केही छैन, माग अवस्थी, तैँले सक्छस्, खेल। के गर्छु किपर? अवस्थी, ललन, ललन, ललन,
के भेट्ने, के हेर्ने भन्ने थाहा भएन।
माथि हेर, हेर माथि हेर, माथि स्पेसमा।
केही।
अवस्थी, यहाँ तैँले यहाँ लिन, तैँले यहाँ लिन। आइज, तँ यहाँ लिन।
के बनाउँछ अब?
सुमन, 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 अवस्थी,
लिएर टाउको दुख्ने भएको त्यति टेन्सन नलिनु।
अवस्थीलाई हेर्ने, तर सबिनको टाउकोमा चाहिँ खेल्नु पऱ्यो है।
नत्र किन टाउको दुख्छ?
डिफेन्स मारो मारो।
त्यो त उता धरानबाट, धरान छ, धरान नआइकन हुँदैन।
जा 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 ललन, ललन जा।
धरानबाट मान्छे आउनुपर्छ कि मान्छे आएको छैन। धरानबाट
लभली लभली, त्यो केही छैन।
पछि नभए आउनु दिने।
ओके, केही छैन, केही छैन, खेल है। It's okay. Sabin, Sabin, Sabin. बस। मजाले पहिला राख।
ए खाली भयो के त्यो? ठिक छ, बल घुम्छ, बल घुम्छ, आइज आइज महेश आइज। जा जा जा। खेल खेल अन्डेलाई खेल। हेर हेर, बिचमा जा, बिचमा। अन्डे अन्डे महेश जा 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 जा। अन्डे खाली भयो के? बिचमा खाली भयो, खाली भयो बिचमा। ठिक छ, केही छैन, केही छैन,
श्री भगवती क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 34 का डोना थापा।
केही छैन, खेल।
हो,
ठिक छ, ठिक छ, खेल। ए के भएको छैन, खेल। केही छैन, केही छैन, खेल। माथि माथि हेर, माथि हेर, निम्नु हेर, माथि हेर, माथि हेर, माथि जान औसी।
भेट्यो गोल भेट्नु
उठ्न टिम है, एक्लै छ त्यो हेर। ए तिमीहरू चारैजना डिफेन्स एकदम फाटिस के, हेर त यहाँ।
के हाल्ने?
मिडफिल्ड लिएर खेल त।
विश्राम। ए लाइन राख्न किन टिममा माथि? त्यसलाई नै ठोकाइदियो भने त्यो काँडा खाइहाल्छ नि त्यसले।
2 मिनटको समय थप गरिएको छ।
छोड्दैन, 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 खेल्न दे त्यसलाई। ए छोड्दैन है।
पहिलो हाफको खेल बराबरीमा सकिएको छ। खुमलटार युथ क्लब 1, श्री भगवती क्लब 1।
मिलन। पछाडि हेर मिलन।
के भएको छैन खेल मिलन, के भएको छैन खेल है, के हुन्न, जा खेल। लाइनमा। के भएको छैन खेल, के भएको छैन।
उत्तम।
सक्यो।
भिडियो राम्रो हुन्छ त्यसरी। तिमीलाई अलिकति खिच भनेको मसँग यही क्यामेरा थियो, कहाँ म जुम चलाउनु लाग्छ।
फोटो।
त्यसरी।
ओइ उत्तम, अन्त यहाँ आएर बुझेर।
श्री भगवती क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 नवराज गुरुङको स्थानमा जर्सी नम्बर 14 का युवराज ढकाल मैदान प्रवेश गरेका छन्।
गोल।
छोड्छ। गेमलाई स्लो गर, पेस घटा, केही छैन, पेस घटा बिस्तारै। ए उता मार्किङ गर, मार्किङ गर भाइ।
खुमलटार युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 23 सबिन केसीको स्थानमा जर्सी नम्बर 24 का उत्तम शाही मैदान प्रवेश गरेका छन्।
उत्तम एकछिन यहाँ। महेश।
मार्किङ गरेर ल है, मार्किङ गरेर ल है, मार्किङ कोही छैन, त्यो 25लाई कसले मार्किङ गर्ला छ? बल लियो जिस्के। ठिक छ, केही छैन महेश। बलमा जा, बलमा जा। नलडिने, नडर्ने, केही छैन। ए सनिस, पहिले बलमा फाइट गर्न अघि नै मैले दिइरहेको छ। बलमा जा र। ए मिलन, लामो त त्यहाँ त छ त नि, छोटो स्टप लिएर यसरी बल रोक्ने हो त कसरी खेल्छस् भन् त बाबु? है केही छैन, अगाडि मनिष राई, मनिष राई र राहुल।
थापाको स्थानमा जर्सी नम्बर 11 का प्रज्वल थापा मगर मैदान प्रवेश गरेका छन्। खुमलटार युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 17 आशिष सोनामको स्थानमा जर्सी नम्बर 18 का विशाल सारू मगर मैदान प्रवेश गरेका छन्।
विश्रान्त अगाडि गयो।
श्री भगवती क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 16 का आशिष श्रेष्ठ।
त्यो त के भयो यार?
माथि चढ, सबै माथि चढ। चढ, चढ, चढ। ए विशाल, ए विशाल, ए सबै उठ, अगाडि जा, अगाडि अगाडि।
विश्राम विश्राम। ए विश्राम, बिचमा के लाइनमा होइन, बिचमा। ए विशाल, कसलाई लियो भने तँलाई मैले बिस्तारै बिस्तारै खेल।
खुमलटार युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 19 मिलन बुढाथोकीको स्थानमा जर्सी नम्बर 9 का मनिष सेडाई मैदान प्रवेश गरेका छन्। 4 मिनटको समय थप गरिएको छ। श्री भगवती क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 24 मोहन बहादुर थापा मगरको स्थानमा जर्सी नम्बर 22 का लक्ष्मण जीसी मैदान प्रवेश गरेका छन्।
भर्खरै सम्पन्न भएको खेलमा श्री भगवती क्लबले खुमलटार युथ क्लबलाई 1 विरुद्ध 2 गोलले पराजित गरेको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबल टुर्नामेन्ट 2076-77 अन्तर्गत भोलिका खेलहरू अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको खेल मैदानमा हुँदैछ। दिनको पहिलो खेल ठिक 12:15 हुँदैछ। पहिलो खेलमा नयाँ बस्ती युवा क्लब र श्री कुमारी क्लब खेल्दैछन्। दोस्रो खेल पनि अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको खेल मैदानमा हुँदैछ। दिनको ठिक 3:30 बजे हुने खेलमा झम्सिखेल युथ क्लब र बाँसबारी क्लब खेल्दैछन्। पनि अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको खेल मैदानमा हुँदैछ। दिनको ठिक 3:30 बजे हुने खेलमा झम्सिखेल युथ क्लब र बाँसबारी क्लब खेल्दैछन्।
आज एकदमै टफ थियो गेम। अब खुमलटार सेकेन्ड पोजिसनमा भएको कारणले पनि एकदमै टफ थियो, उनीहरूलाई त एकदमै टफै थियो। अनि हामीलाई त प्रेसर थिएन, तैपनि हामीलाई पनि अब रेलिगेसन जोनहरूमै थियौँ हामी लगभग होइन। तर पनि आज केटाहरूले उत्कृष्ट गेम खेलिदियो, जो सबैले 100% दियो भनौँ न, 11जनाले नै। र बाहिर जति पनि बस्नुभएको थियो प्लेयर बक्समा सबैको एकनासे एफोर्ट थियो। सो आज हाम्रो रिजल्ट हाम्रोतिर पर्न सफल।
तपाईँ त म्यान अफ the match पनि हुनुभयो, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी। अब धेरै पछि यो अफिसियल टुर्नामेन्टमा यसरी फेरि म्यान अफ the match होइन, अहिले गएको समयमा डोमेस्टिकमा धेरै म्यान अफ the म्याचहरू पनि पाइरहेको थिएँ 2021मा, तर यो अफिसियल बी डिभिजन लिगमा चाहिँ यो बिचमा आएर खेलेर पनि म्यान अफ the match पाउँदा चाहिँ जस यो म्यान अफ the म्याचमा चाहिँ डेडिकेट चाहिँ सबैलाई गर्न चाहन्छु र मेरो स्पेसली मेरो परिवार, मेरो भाइहरू, अनि त्यही हो, सबैको एफोर्टले नै आज म म्यान अफ the match हुन सफल भएँ। एकदम खुसी।
आजको गेम धेरै टफ थियो भन्नुभयो, यो तपाईँसँग प्रतिस्पर्धा गर्ने टिम चाहिँ कतिको आक्रामक थियो?
हजुर, एकदम आक्रामक। अब उनीहरू त भनौँ न, उनीहरूलाई एकदम प्रेसर थियो, उनीहरू टपमा जाने पनि चान्सेसहरू थियो। उनीहरूलाई एकदम टफ खेलिरहेको थियो, हामीलाई एकदम प्रेसर दिइरहेको थियो। तर पनि हाम्रो केटाहरूलाई एकदम कुल भएर उनीहरूको प्रेसर नलिकन मजाले बल राखेर खेल्यो होइन। अनि त्यही हो, अनि हाम्रो बेलामा स्कोर भयो। आज मैले एउटा गोलमा आफूले गरेँ, एउटा एसिस्ट आफूले गरेँ। सो त्यही हो, सबैको टिम एफोर्टले चाहिँ हामी सक्सेस हुन सक्यौँ। सबैको मेहनतले होइन, फ्यान्सहरूको सपोर्टहरू थियो जति पनि हाम्रो टिमको सबैको भनौँ न एकनासे एफोर्टले गर्दाखेरि नै आज यो रिजल्ट निस्किन सक्यो। जो यस टिम वर्क भयो भने चाहिँ सबै कुराहरू पोसिबल हुँदो रहेछ। अगाडि पछि अब हाम्रो लास्ट म्याच छ, त्यसपछि हामी चाहिँ फिफ्थ को टार्गेट गरिरहेको छौँ, फिफ्थ फोर्थ यस्तैको टार्गेट गरिरहेको छौँ। सो नेक्स्ट म्याच पनि विन भयो भने चाहिँ सायद हामी अवश्य त्यो पोजिसनमा आउन सक्छौँ।
हवस्, धन्यवाद।
हस्, thank you.